यदि तपाईलाई केही भयानक हुन्छ भने तपाईले त्यसलाई कहिल्यै कहिल्यै बिर्सिनु हुँदैन, किनभने तपाई फेरि त्यसमा पस्न सक्नुहुन्छ। सामान्यतया यस्तो किन हुन्छ भने हामीले आफ्नो बालबालिकाहरू र संसारमा मानिसहरूलाई आफ्नो इन्द्रियलाई कसरी प्रयोग गर्ने भनेर सिकाएका छैनौँ। अब सबै कुराले पीडा दिनेछ।
सद्‌गुरु, मेरो अर्को प्रश्न हजुरलाई यो छ कि जब कसैलाई केही नराम्रो कुरा हुन्छ, हामीलाई थाहा छ, उनीहरूलाई त्यो सधैँ याद रहन्छ। उनीहरू यसको बारेमा पटक पटक सोचिरहन्छन्, तर अन्तत यस्तो समय आउँछ जब उनीहरू यसलाई बिर्सन तयार हुन्छन्। तर उनीहरू त्यस विगतलाई बिर्सन चाहँदैनन्, किनभने उनीहरू त्यसलाई बिर्सेर अघि बढ्न ग्लानी महसुस गर्छन्। यस्तो किन हुन्छ र त्यो ग्लानीबाट कसरी बाहिर आउने? यदि यौन दुर्व्यवहार वा सेक्सुअल अब्युजको उदाहरण लिने हो भने कुनै महिलालाई यौन दुर्व्यवहार गरिन्छ र अन्तत उनी त्यसलाई बिर्सन सक्ने स्थितिमा पुग्छिन्, तर त्यसलाई बिर्सन उनी ग्लानी महसुस गर्छिन्, किनभने त्यसले उनलाई धेरै लामो समयसम्म चिन्तित बनाएको थियो र न कि बस उनलाई, उनको वरिपरिको मानिसहरूलाई पनि। त्यसैले यसलाई बिर्सेर अघि बढ्नु सही हुन्छ वा यस्तो अवस्थालाई कसरी सामना गर्न सकिन्छ?
हेर्नुस्, मलाई लाग्छ यो सङ्घर्ष एक गलत बुझाइबाट आइरहेको छ कि कसैको जीवनमा घट्ने कुनै दुखद वा भयानक घटना जुन विभिन्न तरिकामा जो कसैलाई पनि हुन सक्छ, यदि त्यस्तो केही हुन्छ भने मानिसहरूले सोच्छन् उनीहरूले त्यो बिर्सिनुपर्छ। होइन, तपाईँले त्यो कहिल्यै बिर्सिनु हुँदैन। यदि तपाईँलाई केही भयानक हुन्छ भने तपाईँले त्यसलाई कहिल्यै कहिल्यै बिर्सिनु हुँदैन, किनभने तपाईँले बिर्सिनु भए तपाईँ फेरि त्यस अवस्थामा पस्न सक्नुहुन्छ। तर हामीलाई स्मृति र जीवन जिउनु बीचको अन्तरलाई बुझ्न आवश्यक छ। तपाईँ जीवित हुनुहुन्छ, स्मृति मरिसकेको कुरा हो। तपाईँले यसलाई ज्ञानको रूपमा प्रयोग गर्नुपर्थ्यो ताकि तपाईँको जीवनमा त्यो पुनः नघटोस्। तर प्राय मानिसहरूको लागि यो यथार्थ हो। 10 वर्ष अघि के घटेको थियो उनीहरू अझै त्यसबाट पीडित छन्। भोलि के हुन गइरहेको छ उनीहरू त्यसबाट अहिले नै पीडित छन्। हो कि होइन? जुन कुरा 10 वर्ष अघि भएको थियो वा 10 दिन अघि भएको थियो त्यसको अहिले अस्तित्व छैन। छ? छ र? छैन। भोलि के हुन गइरहेको छ त्यसको अहिले अस्तित्व छैन। छ र? छैन। त तपाईँ वास्तवमा यस्तो कुराबाट पीडित हुनुहुन्छ जसको अस्तित्व नै छैन। यहाँ कतिजना साइकोलोजीको स्टुडेन्ट हुनुहुन्छ? के यस्तो मानिसहरूको लागि कुनै मेडिकल नाम छ जो यस्तो कुराबाट पीडित छन् जसको अस्तित्व नै छैन? होइन, कृपया उनीहरूलाई त्यो नभन्नुहोस्, उनीहरू त्यसबाट पनि पीडित हुन्छन्। यदि तपाईँ त्यस कुराबाट पीडित हुनुहुन्छ जसको अस्तित्व नै छैन, एक स्तरमा त्यो पागलपन हो, होइन र? अहिले मैले यसो भनिरहँदा तपाईँलाई निकै कठोर लाग्न सक्छ। ओहो, मेरो धेरै पीडाहरू छन्। हेर्नुहोस्, तपाईँ आफ्नो पीडालाई गौरवको चिन्ह झैँ देखाउनु हुँदैछ। त्यसो नगर्नुहोस्। जब हामीलाई केही नराम्रो हुन्छ, जब हामीलाई केही कुराले दुःख दिन्छ, हामी कि त बुद्धिमान बन्न सक्छौँ वा पीडित। हामीसँग यही विकल्प छ। वा हामी त्यसबाट बुद्धिमान बन्न सक्छौँ वा त्यसबाट पीडित बन्न सक्छौँ। यसको बारेमा हामीले कुरा गरिसकेका छौँ। जीवन भनेको निश्चित मात्राको समय हो। यो बितिरहेको छ। जसै तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँ आफ्नो मृत्युको 1 घण्टा नजिक पुग्नुभयो, हो कि होइन? हो, यो हामी सबैको लागि बितिरहेको छ। यस्तो अवस्थामा आफ्नो हरेक अनुभवहरूलाई घाउ जसरी बोकी हिँड्ने समय कहाँ छ? होइन, यो तपाईँको ज्ञान बन्नुपर्छ।
If terrible things happen to you, you must become wiser than others, sooner than others, isn't it?
यदि तपाईँलाई केही भयानक कुरा हुन्छ भने तपाईँ अरूभन्दा छिटो बुद्धिमान हुनुपर्छ, होइन र? तर दुर्भाग्यवश प्राय मानिसहरू पीडित हुने विकल्प रोज्छन्। बस यस कारणले हाम्रो शिक्षाको प्रणालीमा हामीले मानव मनको प्रकृतिको बारेमा केही गरेको नै छैनौँ। हामी केवल भ्यागुता, साङ्ला, रुख अनि केमिस्ट्री अनि फिजिक्स अनि ग्रहहरू अनि यस्तै नानाथरी कुराहरूबारे अध्ययन गर्न व्यस्त छौँ। यसको प्रकृतिको तर्फ कुनै ध्यान नै छैन। त्यसैले हामीलाई आफ्नो इन्द्रियहरूको प्रयोग कसरी गर्ने भनेर थाहा छैन। अहिले मानवको रूपमा तपाईसँग भएको सर्वश्रेष्ठ क्षमता भनेको तपाईँको जीवन्त स्मरण शक्ति हो। बितेका सबै कुराहरूलाई तपाईँले अहिले घटे जत्तिकै याद गर्न सक्नुहुन्छ। हो, यहाँ एउटा भण्डार छ। तपाईँको मन एउटा सङ्ग्रह हो जसले चाहेको बेला पुरै भिडियो फेरि चलाउन सक्छ। तर यो एउटा समस्या बनेको छ तपाईँ पुरानो फिल्मबाट पीडित हुन थाल्नु भएको छ र तपाईसँग कल्पनाको अद्भुत शक्ति छ, त्यसैले तपाईँ भोलिबारे पीडा लिइरहनु भएको छ जुन आएकै छैन। यस्तो किन हुन्छ भने हामीले हाम्रो बालबालिकाहरू र संसारका मानिसहरूलाई आफ्नो इन्द्रियको प्रयोग कसरी गर्ने, आफ्नो स्मरण शक्तिको प्रयोग कसरी गर्ने, आफ्नो कल्पनाको प्रयोग कसरी गर्ने, अहिले जीवनको अनुभव कसरी गर्ने, जीवनको अनुभवलाई तीव्र कसरी बनाउने भनेर सिकाएका छैनौँ। तपाईँको सम्पूर्ण जीवन यस तीन आयामहरूको बीचमा घटित भइरहेको छ: स्मृति, वर्तमानको अनुभव र कल्पना। यो तपाईँको जीवन हो, होइन र? यी नै तीन आयामहरू हुन्। हामी यसलाई त्रिकाल भन्छौँ, समयको तीन आयामहरू। तपाईँको जीवनको सम्पूर्ण अनुभव अहिले नै भइरहेको छ। तर यदि तपाईँ भूत, वर्तमान र भविष्य बीचको फरक छुट्याउने बोधलाई गुमाउनु भयो भने सबै कुराले दुःख दिन्छ। सबैजनालाई भयानक कुराहरू भएको छैनन्। दुर्भाग्यवश केही मानिसहरूको लागि त्यसो भएको छ, तर बाँकी सबैहरू यसै केही कुराबाट पीडित भइरहेका छन्, होइन र? किनभने दुखी हुनु फेसनेबल भएको छ। मानिसहरू सोच्छन् यदि उनीहरू पीडित छन् भने उनीहरू निकै बुद्धिजीवी छन्, उनीहरू निकै विद्वान छन्। होइन, त्यो मूर्खता हो, किनकि तपाईँ यस्तो कुराबाट पीडित हुनुहुन्छ जसको अस्तित्व छैन। तपाईँ अहिले के भइरहेको छ त्यसबाट पीडित हुनुहुन्न, हिजो के भएको थियो तपाईँ त्यसबाट पीडित हुनुहुन्छ र भोलि के हुन सक्छ त्यसलाई लिएर पीडित हुनुहुन्छ। त यो पागलपनलाई प्रोत्साहन गरिएको छ, किनभने हामीले मानिसहरूलाई आफ्नो क्षमताको प्रयोग कसरी गर्ने भनेर कहिल्यै सिकाएनौँ। के तपाईँ मसँग सहमत हुनुहुन्छ कि यो मानव मेसिन जुन तपाईँ र म चलाइरहेका छौँ, यो यस धरतीको सबैभन्दा जटिल मेसिन हो? हेलो, के तपाईँले यसको निर्देशन पुस्तिका पढ्नु भएको छ? युजर्स म्यानुअल के तपाईँले पढ्नु भएको छ? छैन। कहिले पढ्ने त? अन्तिम दिन? जब तपाईँ नयाँ फोन किन्नुहुन्छ, के तपाईँले पहिलो दिनमा निर्देशन पुस्तिका पढ्नुपर्छ वा 3 वर्ष पछाडि जब तपाईँ फोन फ्याँक्दै हुनुहुन्छ? सकेसम्म चाँडो, होइन? पहिलो दिनमा नै तपाईँले त्यसलाई पढ्नुपर्छ, तब मात्र तपाईँ फोनलाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि पनि उही हो। यदि तपाईँले यसको प्रकृति नै बुझ्नु भएन भने तपाईँ कसरी यसलाई प्रयोग गर्नुहुन्छ? यसले तपाईँलाई खाइरहेछ, तपाईँको आफ्नै बुद्धिले तपाईँलाई खाइरहेको छ। तपाईँ यसलाई तनाव, चिन्ता, दुःख, पीडा जेसुकै भन्नुहोस्, मूल त तपाईँको बुद्धि तपाईँको विरुद्धमा भएको छ। यो नै यथार्थ हो। यदि तपाईँको बुद्धि तपाईँको लागि काम गर्थ्यो, तपाईँको निर्देशन मान्थ्यो भने तपाईँ आफूलाई परमानन्दमा राख्नुहुन्थ्यो, होइन र? हेलो, तपाईँको बुद्धि तपाईँकै विरुद्धमा भएको छ। किन तपाईँको बुद्धि तपाईँकै विरुद्धमा भएको छ? तपाईँले यसलाई हेर्नुपर्छ, न कि हाम्रो जीवनमा घट्न नहुने भयानक कुराहरू जुन घट्न पुगे त्यसलाई गौरवपूर्वक लगाएर हिँड्नुभन्दा। यसले थुप्रो महिलाहरूलाई मेरो विरुद्धमा बनाउन सक्छ। यदि म तपाईँहरूको विरुद्धमा भएको भए म यहाँ हुने थिएन, होइन?